सबैलाई नमस्कार, म टप टिप्सी। आजको विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। पछिल्लो समयमा तीव्र गतिमा भएका घटनाहरू तपाईँको माझमा समेट्दा आज भने विशेष खालको भिडियो तपाईँको माझमा सार्वजनिक गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानल टप टिप्सीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अछाम जिल्लामा भएको तीव्र गति घटनाप्रति हामीले समेटेका थिएनौँ भने आज भने विशेष खालको घटना तपाईँको माझमा देखाउनेछु। अछाम जिल्ला विनायक
जिल्ला पञ्चदेवल नगरपालिका 3 विनायकमा भएको घटनाप्रति लिएर हामीले तपाईँको माझमा जस्ताको त्यस्तै सेयर गर्नेछौँ।
रहेको छ भने श्रीमान चाहिँ इन्डियामा आएर अर्कै केटीसँग बिहा गर्छु र अन्य बहाना गरेर घरमा पैसा नपठाउने, नाना थरी कुरा गर्ने र घरमा भएको श्रीमतीलाई टर्चर दिने, फोन नउठाउने, फोन गर्दा फोन स्विच अफ राख्ने जस्ता धेरै कुराहरू हाम्रो मिडियामा आएको छ। त्यो जस्ताको त्यस्तै हामीले रेकर्ड तपाईँको माझमा सुनाउनेछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र श्रीमानको नाम चाहिँ उमेश अधिकारी हो भने श्रीमतीको नाम बबिता अधिकारी हो। उहाँको अहिले बिचल्ली भएको चाहिँ मिनिमम 3 वर्ष जति भइसक्यो है। त्यही कारणले गर्दा हामीले चाहिँ यो भिडियो सर्टकट बनाउनु पर्ने भएको कारणले गर्दा हामीले तपाईँको माझमा जस्ताको त्यस्तै भिडियो सार्वजनिक गर्नेछु। र बबिता अधिकारीले बोलेको एउटा हामीलाई प्रत्यक्ष फोनमा बोलेको रेकर्ड तपाईँको माझमा सार्वजनिक गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र बबिता अधिकारीले दिएको एक हामीले रेकर्ड पनि तपाईँको माझमा राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हेलो।
हेलो,
हजुर सर, यो मिडिया हो र?
हजुर, को बोल्नु भएको हजुर?
यो त नेपालदेखि हो हजुर, अलिकति काम थियो मिडियामा, अनि पछि त्यही भएर गर्न खोज्या हो।
हजुर भन्नुहोस् त, के समस्या पऱ्यो हजुरलाई?
समस्या के होइन, बुढोले अहिले 3-4 वर्ष भयो इन्डियामा गायब भएर होइन, दुनियाँ श्रीमतीहरूलाई के गर्ने, खर्च बर्च नदिने, छोरीहरूलाई दुःख दिने, संस्थाको पैसा नतिर्ने, त्यस्तै गरिरहेछन्। अलिकति खबर गरौँ भनेर हो।
हजुर, अनि नाम के हो र हजुरको?
मेरो नाम बबिता अधिकारी।
ए, घर चाहिँ कुन ठाउँ पर्यो?
अछाम पऱ्यो, अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 3।
ए, अनि बुढाको नाम चाहिँ के होला?
उमेश अधिकारी।
ए, कति भयो लगभग हजुर नेपाल बस्नुभएको प्लस अनि हजुरको श्रीमान चाहिँ यता इन्डियातिर आएको?
अहिले त मलाई दुःख दिन लागेको भयो, 4 वर्ष जति भइगयो छोरीलाई नदिएको होइन। अब मङ्सिरमा 4 वर्ष हुन्छ, दुनियाँ आइमाईहरूलाई खेलाउने बस्ने होइन, ए तँ के चाहिने अरे, पेट काटे अपरेसन गरे कि अरे, छोरी छन् तँबाट छोरा भएन भन्ने, गाली गर्ने, अनि म बिहा गर्छु भन्ने, अनि उनीहरूलाई दिने, अनि म तमासा मचाउने, फोन नगर्ने, मलाई ब्लक गरिदिने, अनि पछि अरूकोबाट फोन गरे पनि गाली गर्ने, ए निस्कराडी भन्ने, चाहिने नचाहिने बोल्ने होइन। जसरी हुन्छ भारतबाट त्यसलाई नेपाल झिकाएर डिभोर्स दिन लगाउने हो अब।
ए हुन्छ नि, हामी सक्दो प्रयास गर्नेछौँ हजुरको श्रीमानलाई होइन। अनि श्रीमानको नम्बर छ भने पठाउनु पऱ्यो होइन, उहाँसँग पनि केही जानकारी लिनु पऱ्यो र अनि प्लस हजुरको केही आइडी प्रुफ छ भने मलाई पठाउनु होला, अनि सबै डिटेल दियो भने राम्रो हुन्छ होला।
उसको आइडी नम्बरसम्म त मसँग केही छैन होइन, त्यस्तो केही कन्ट्याक्ट भइदिएको भए त म हजुरसँग गर्ने नै थिइनँ होइन। सर्वप्रथम त उसको फोटो हालेर उसको खोजी निम्तिको लागि मात्रै हो, कहाँ छ के छ कन्ट्याक्टमा आउला भनेर मात्रै हो होइन, गायब भएको मेरो उसँग केही पनि कन्ट्याक्ट छैन। अनि पछि म आफ्नो डिटेल्स त्यसले गरेको होइन, छोरीहरूलाई दुःख दिएको छ, संस्थाका मान्छेले घरमा ताला लगाइरहेछन्, अनि बर्खाको सिजन कहाँ बस्ने, कहाँ बच्चा राख्ने, कहाँ बिहा गर्छु बस्छु, के गर्छु के गर्छु भन्दैछ अरे इन्डियामा आफ्ना साथीहरूसँग होइन, मेरो कन्ट्याक्टमा छैन।
हजुर, हजुरको फोटो सुन्नुहोस् न, हजुरको फोटो पठाउनु होला अनि श्रीमानको फोटो पठाउनु होला, अनि म खबर गर्छु नि।
अनि तपाईँको इमो त इमो?
हजुर, इमो चाहिँ छैन, वाट्सएप चलाउँछु मैले, नभए फेसबुकमा पोस्ट गर्नु होला।
फेसबुकमा कसरी गर्नु है हजुर, मेरोमा साथी हुनुहुन्न त।
ऋतिक बुढालाई चिन्नुहुन्छ होला नि?
ऋतिक बुढालाई चिन्छु म।
उहाँलाई पठाउनु होला, म उहाँलाई फोन गरेर म सबै डिटेल बुझेर म हजुरलाई त्यो सबै जानकारी गराउँछु।